त्यो प्रहरीको काम पनि रवि लामिछानेले गर्न खोजे, न्यायपालिकाको काम पनि रवि लामिछानेले गर्न खोजे भनेर मैले सबैले आफआफ्नो काम आफूले गर्ने हो, एउटा व्यक्तिले एउटा संस्थाले गर्नु हुँदैन भन्ने मेरो चाहिँ न्यायको सिद्धान्त मेरो मनमा थियो। तर आज मलाई ती निकायहरूमा मलाई आफैलाई विश्वास रहेन।
सीसीटीभी फुटे छैन झ्याल रहेछ खुल्लै, आम जनतालाई शङ्कै भाछ गिरो छ ठुलै।
एउटा गोलीले दुईटा चरा एकैचोटि मार्दैछन्। तपाईँ हामीले यो बुझ्नुपर्ने हो। यति।
हिजो मलाई कस्तो लाग्थ्यो, प्रहरीको काम पनि रवि लामिछानेले गर्न खोजे, न्यायपालिकाको काम पनि रवि लामिछानेले गर्न खोजे भनेर मैले सबैले आफआफ्नो काम आफूले गर्ने हो, एउटा व्यक्तिले एउटा संस्थाले गर्नु हुँदैन भन्ने मेरो चाहिँ न्यायको सिद्धान्त मेरो मनमा थियो। तर आज मलाई ती निकायहरूमा मलाई आफैलाई विश्वास रहेन, मलाई त्यो प्रहरीमा पनि विश्वास रहेन, मलाई त्यो न्यायपालिकामा पनि विश्वास रहेन। र यी दुईटा, एकजना मारिएका मान्छे र एकजना फसाइएका मान्छेका पक्षमा बोल्नका लागि म पहिलोचोटि मेरो जीवनमा रवि लामिछानेलाई समर्थन गर्नलाई भन्दा पनि न्यायलाई समर्थन गर्नको लागि म यहाँ उपस्थित भएको हो। तपाईँ कतिपय मेरो साथीहरू हुनुहुन्छ, कहीँ पनि रवि लामिछानेको तपाईँको भिडियोजमा कमेन्ट्समा मैले कहिले पनि कमेन्ट गरेको छैन, मैले लाइक पनि गरेको छैन। तर आज मलाई के लाग्छ भने आज जति बेला न्यायालयलाई हामीले विश्वास गर्न सक्दैनौँ, जति बेला सुरक्षा निकायलाई हामीले विश्वास गर्न सक्दैनौँ, जति बेला अनुसन्धान गर्ने निकायलाई हामीले विश्वास गर्न सक्दैनौँ, त्यति बेला हामीले एउटा व्यक्ति एउटा संस्थालाई विश्वास गर्नुपर्ने परिस्थिति आउँछ र सडकमा यसरी चोकमा आएर न्याय माग्नुपर्ने दिन आउँदो रहेछ, परिस्थिति आउँदो रहेछ। किन भन्दाखेरि यो देशमा विधिले सिस्टमले काम गरेको छैन, यहाँ जे पनि हुन सक्छ भन्ने कुरामा चाहिँ देखिएको छ, बुझिएको छ। अब पहिला मैले सरकारले अनुसन्धान गर्न पाउनुपर्छ, प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ। मैले यो विषयमा धेरै ठाउँमा यही घटना घटेपछि पनि मैले भनेको थिएँ, मैले हरेक ठाउँमा जाँदाखेरि सरकारले अनुसन्धान गर्न पाउनुपर्छ। किन भन्दाखेरि मलाई ठोस म यो कुराबाट ढुक्क हुन सक्छु भन्ने प्रमाणहरू मैले भेटेको थिइनँ। तर समयको अन्तरालले यो घटना चाहिँ नियोजित हो र रवि लामिछानेलाई फसाउन खोजिएको हो भन्ने कुरामा म निष्कर्षमा पुगेँ। ती पत्रकार जो निहत्ता थिए उनीलाई अर्को मान्छेलाई फसाउनको लागि चितवनसम्म ल्याएर त्यहाँ सेटिङ गरेर त्यो मान्छे जसले सुसाइड गर्यो त्यो मान्छेले बोल्दाखेरि रुँदाखेरि त्यसरी भक्कानिएर रुनुपर्ने कुरा के छ? सुसाइड गर्दाखेरि मन खण्डित हुन्छ होला, मन बेग्रो हुन्छ होला, मन पीडामा हुन्छ होला, तर मान्छे एकदमै पीडाले कसैले पिटेर हानेर दुखेर रोए जसरी मान्छे रुँदैन, उसको अन्तर्मनबाट ऊ दुखी देखिन्छ, तर त्यसरी पीडित जस्तो देखिँदैन। उनको शरीरमा जुन जुन खालका चाहिँ ऊ खतहरू देखिए, डामहरू देखिए, है, उनको अनुहारमा जे कुरा देखियो, यी यावत कुराले म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। रवि लामिछानेले नै उनलाई सुसाइड गर्न बाध्य गराएको भए त्यो भिडियो पनि रवि लामिछानेकै विरुद्धमा बनाउनको लागि रवि लामिछानेले बाध्य बनाएको हो त? मिल्छ के उनले आफ्नै विरुद्धमा चाहिँ तपाईँको भिडियो बनाउनको लागि, रेकर्डिङ गर्नको लागि चाहिँ पुडासैनीलाई चाहिँ उनले लगायो त? होइन। अब त्यो पुडासैनीले खिचेको भिडियो होइन भन्ने कुरा त सबैलाई थाहा छ, होइन? तपाईँको हातले खिचेको छ, त्यो कुनै स्ट्यान्डमा राखेर खिचेको भिडियो होइन। त्यो पहिला लागिरहेको थियो, त्यो उसले आफैले खिचिरहेछ भनेर पछि के थाहा भयो उसले खिचिरहेछ छैन, अरू कसैले खिचिरहेछ भन्ने कुरा अन्तिममा आएर नमस्कार गर्दाखेरि थाहा पाइयो, है। अनि किन चाहिँ तपाईँको सरकारले भिडियो सुरुमा लिक गर्नु पर्यो? किन प्रशासनले भिडियोलाई बजारीकरण गर्नु पर्यो? किन बजारमा भिडियो ल्याउनु पर्यो? के कारणले ल्याउनु पर्यो? उनीहरूले एउटा कुरा प्रमाणित गर्न चाहन्थे, जुन कुरा चाहिँ रवि लामिछाने नै अपराधी हो भनेर प्रमाणित गर्न चाहन्थे। त्यही भएर केस सुरु हुनुभन्दा अगाडि त्यसैलाई आधार बनाउनुको लागि उनीहरूले त्यो भिडियोलाई बजारमा लिएर आए र प्रमाणको रूपमा त्यही भिडियो प्रमाणको रूपमा चाहिँ रवि लामिछानेलाई उनीहरूले चाहिँ एरेस्ट गरे, प्रहरी थुनामा राखेर अहिले लगातार उनीहरूले चाहिँ थुनिरहेछन्, म्याद थपिरहेछन्। मलाई भित्रबाट विश्वास भएर यो रवि लामिछानेले गरेको होइन, आज हेर्नुहोस्, न्युज 24 को एक एक स्टाफहरू, एक एक संवाददाताहरू नेपालभरि खटिएका छन्। यिनीहरू पनि त न्युज 24 कै मान्छे हुन्। रवि लामिछाने बदमास हुन्थ्यो भने पुडासैनीलाई मात्रै त्यो टर्चर गर्थेन होला, उसको आचरण हुन्थ्यो त्यो, उसको चरित्र हुन्थ्यो त्यो। अरू न्युज 24 का अरू पत्रकारहरूबाट यो विषयमा कुराहरू आउँथ्यो। रवि लामिछाने भनेको बदमासै मान्छे हो, यसले यसरी टर्चर गरेको, यसरी पैसा उठाएको भन्ने कुरा अन्य देशभरिका पत्रकारहरूबाट आउँथ्यो। पूर्व साथीहरूसँगबाट यो कुराहरू आउँथ्यो। यो मैले यो घटना नियोजित हो र उसलाई फसाउन खोजिएको हो भन्ने कुरामा चाहिँ म विश्वस्त भएको कारणले आज तपाईँहरूसँग यहाँ साथमा साथ दिनको लागि म आएको हुँ। मेरो यी निहत्ता, ती हत्या गरिएका मान्छे र यी निहत्ता मान्छे जसलाई चाहिँ सरकारले नियोजित रूपमा फसाउन खोजेको छ र नियोजित रूपमा लगाइएका हत्याराहरूलाई बचाउन खोजेको छ। हुन त यहाँको क्रान्ति हेर्नुभयो भने 17,000 मान्छेको रगतको आहालबाट तपाईँ न्याय माग्न कहाँ जानुहुन्छ? है, टाउको काट्ने सरकारबाट राजनीति सुरु गर्नेहरूसँग तपाईँ यस्तो कुरामा न्याय माग्न कहाँ जानुहुन्छ? हाम्रो देशमा न्याय द्रव्यशाहको पालामा न्याय थियो, न्याय नपाए गोर्खा जानु भन्ने थियो। त्यसपछि कहीँ पनि न्याय पाइएन भने यो गर्नुहोस् भनेर यो देशमा देखिएको छैन। जहिले जहिले यो देशमा राजनीति फस्टायो, नेताहरू फस्टाए अथवा राजाहरू अतिवादी भए, यो देशमा जहिले पनि अन्याय भयो, जनताका विपक्षमा शासन गरियो, जनतालाई शोषण गर्नको लागि शासन गरियो, जनताको हित समृद्धि शान्तिका लागि शासन गरिएन। अब हिजोका जस्ता बन्दुकका मान्छे मार्ने आन्दोलन नभइकन अब चेतनाको आन्दोलन जरुरी छ, सचेतनाको आन्दोलन जरुरी छ। साना साना हाम्रा नानीहरूलाई, हाम्रा छोरीहरूलाई, छोराहरूलाई यो देशको, यो मातृभूमिको प्रेमी, यो राष्ट्रभक्त बन्नलाई हामीले सिकाउनु पर्नेछ। आज सबैजना विदेश जान चाहन्छन्, विदेशमा काम गर्न चाहन्छन्, यहाँ सम्भावना छैन, यहाँ अपराध छ, यहाँ भ्रष्टाचार छ, यहाँ व्यभिचार छ, कोही बस्न चाहँदैन, यहाँ सब विदेश जान चाहन्छन्। तर आउने पुस्तालाई, हाम्रा छोराछोरीलाई यो देशलाई माया गर्न, यो माटोलाई माया गर्न, यो धरती यो धरालाई माया गर्नलाई, हाम्रो इतिहासलाई माया गर्नलाई, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रा सम्पूर्ण चिजहरूलाई माया गर्नलाई हामीले आजबाट सिकाएर भोलिका दिनमा नेतृत्व गर्ने सही मान्छे हामीले बनाउनुपर्छ। आजका म पढाउँछु, कति स्कुलमा गएर पढाउँछु। पहिला म युनिभर्सिटीमा पढाउन जान्थेँ, कलेजमा पढाउन जान्थेँ, अहिले म पढाउन छोडेँ उनीहरूलाई। अहिले म सानसानो नानीहरूलाई पढाउन जान्छु। म उनीहरूको आँखामा, उनीहरूको निधारमा म यो देश नेतृत्व गर्ने चाहिँ मान्छे भएको देख्न चाहन्छु। यो मातृभूमिप्रति समर्पित, उसको सम्पत्ति भनेको यो देश, उसको परिवार भनेको यहाँको जनता र उसको देश, उसको घरको विकास भनेको समृद्धि भनेको देशको समृद्धि देख्ने मान्छे यहाँबाट उत्पत्ति हुन्, यहाँ आउन्, अगाडि बढुन् भनेर म बच्चाहरूको आँखामा, अनुहारमा हेर्छु।
सीसीटीभी फुटेज छैन झ्याल रहेछ खुल्लै, आम जनतालाई शङ्कै भाछ गिरो छ ठुलै। भिडियो र तस्बिर आयो सबै ध्यान गयो, बिस्तारामा खुट्टा टेकी कसरी ज्यान गयो। गड्यो जता ततै हजुर षड्यन्त्रको जरो, गड्यो हजुर जताततै षड्यन्त्रको जरो। मरेको कि मारेको हो पुष्टि हुन पर्यो, को निर्दोष कसको छ यसमा दोष, सत्य के हो निष्पक्ष चाँडो हो, सत्य के हो निष्पक्ष चाँडो होस्। पक्कै पनि हामी यही चाहन्छौँ, पुडासैनीले पनि न्याय पाउनुपर्छ, रवि दाईलाई बिना शर्त रिहा गर्नै पर्छ। रवि दाई यो कहिले पनि उठ्ने छैन यो सरकार, एक्का होस्। 2062-63 को जनआन्दोलनमा ज्ञानेन्द्र त्यसै गएका होइन, जनताले चाहेर गएका हुन्। बहुदल व्यवस्था त्यसै गएका होइन, जनताले चाहेका हुन्। आज रवि लामिछानेलाई जनताले चाहेका छन्, हामी कुनै पार्टीको कार्यकर्ता होइन। शिरोज सरले भनिराख्नु भएको छ, म न्यायका लागि बोलिराखेको छु, रवि लामिछानेको लागि बोलिराखेको छैन। त्यसैले आशा गर्दछु, पूर्ण विश्वास छ, पशुपतिनाथसँग प्रार्थना गर्दछु कि हे रवि दाई, तिमी जति सक्दो चाँडो त्यो जेलबाट मुक्ति हौ। मलाई दुःख लाग्छ, कस्तो अचम्म लाग्छ, हिजो कालान्तर तपाईँको इतिहास पढिराख्दा दासलुङ्गा पनि त्यही चितवनमा भएको छ। धुर्मु सुन्तली जस्तो विकास प्रेमी आफ्नो ज्यानलाई बाजी राखेर आफ्नो सारा कलाकारिता, आफ्नो कमाई धमाई छोडेर विकासका लागि त्यही लाग्नु भएको छ। त्यो मान्छेले पनि आपत पाइराखेको छ। बाँदरमुदे घटना पनि त्यही हुन्छ, अन्जानमा कैयौँ सर्वसाधारण मान्छेहरू मरिराखेका हुन्छन्। होइन, यो चितवन के हो भनेको, त्यही भएर डर लाग्छ। यो चितवनमा जब रवि लामिछाने दाइलाई न्युज 24 को कार्यालयबाट जब चितवनमै लग्यो नि, अब यसले न्याय नपाउने हो कि भन्ने बडो पिर छ। आशा गर्दछु सबैजना नेपाली दिदीबहिनी दाजुभाइहरूलाई न्यायको लागि लडौँ। हामी अहिले बोलिराखेनौँ भने सोच्नुहोस्, हामीमाथि पनि अन्याय 100% हुन्छ। हाम्रा लागि पनि सबैले थिचोमिचो गर्ने प्लान गरिराखेका छन्, कहीँ न कहीँ कमजोरी खोजिराखेका छन्। हामी कमजोरी नभइकन पनि हामीले नखाएको विष खाएर बस्नुपर्छ। यो सरकार त सुन्नेवाला छैन। तपाईँ जानुहोस्, तपाईँ अदालतमा जानुहोस्, प्रशासनमा जानुहोस्, पुलिसमा जानुहोस्, तपाईँले प्रत्येक बिटो लिएर जानुभयो भने मात्रै बल्ल तपाईँहरूले न्याय पाउनुहुन्छ। गरिबले पाउनेवाला छैन। त्यो गरिबको लागि भगवान अदालत भनेको रवि लामिछाने हो। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। पछाडिबाट सबैजनाले रवि लामिछाने, रवि लामिछाने, सरकार तेरो पाराले, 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 रवि राई, रवि राई, रवि राई, रवि लामिछाने, रवि लामिछाने। कोही पछाडिबाट उठेर रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। हामी व्यक्ति थियो, त्यही भित्र व्यक्तिलाई त्यही व्यक्तिलाई भित्र थन्क्याइदिएपछि आनन्द हुन्छ भनेर पुरै प्रपञ्च मिलाएर गरेको कार्य भएको हुँदाखेरि सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो कुरा अवगत गराउन चाहन्छु, बुझाउन चाहन्छु र बुझ्नको लागि र सबैजनालाई बुझाउनको लागि अनुरोध गर्न चाहन्छु, रवि दाई पूर्ण रूपमा निर्दोष।
रवि लामिछानेलाई अहिले परिबन्धमा पारी यो एउटा राष्ट्रिय इस्युको घटना घटिरहेको छ। यो घटना वास्तवमा रवि लामिछाने जस्तो देशभक्त व्यक्तिले गर्नै सक्दैन, यो हुनै नसक्ने कुरा हो। तपाईँ हामी जस्ता व्यक्तिहरूलाई यसरी नै हाम्रो इतिहासले बताउँछ, हाम्रो देशको पुरानो इतिहासलाई कोट्याउने हो भने भीमसेन थापाले सेरिनु परेको देश हो यो नेपाल। राजा वीरेन्द्रको वंशनाश भएको देश हो नेपाल। यसै गरी मदन भण्डारीको सुनियोजित हत्या भएको देश हो नेपाल। यो देशमा यसै गरी निर्मला हत्याकाण्ड मचियो, आजभोलि भन्दा भन्दै एक वर्ष नागिसक्यो, हत्यारा पत्ता लागेको छैन। अब आज रवि लामिछाने एउटा सत्यको पक्षधर, तपाईँ हाम्रो दिन दुखीको आवाज बोल्ने मान्छे जब राइज हुँदैछ उसलाई विभिन्न प्रपञ्च गरेर शिवराम पुरासैनी र रवि लामिछाने दुवैलाई एकैचोटि किलिङ टु बर्ड्स, एउटा गोलीले दुईटा चरा एकैचोटि मार्दैछन्।
त्यसको आँखामा चित्र देखिएको छ। त्यो भन्दा एउटा मिडियाले के भनेछ तपाईँलाई थाहा छ?
तपाईँ हामीले यो बुझ्नुपर्ने हो।
त्यो झुट हो भनेछ।
त्यति बेला
त्यो मिडियाले किन त्यसरी भनेछ? त्यसले पनि के थाहा छ त्यो मिडियाले?
रवि लामिछानेलाई चोट पर्नु भनेको सत्यको पक्षधर सम्पूर्ण नेपालीहरूलाई चोट परेको हुनुपर्छ।
त्यो मिडिया सत्य कुरो गर्नुपर्छ। तपाईँ यसरी आउनुपर्छ, तपाईँले सत्यको न्यायमा छौँ हामी नेपालका जनताहरू उसको पक्षमा छौँ।
र यो लुट्ने लुटतन्त्र बचाउनेहरूलाई उनीहरूको त कर्म नै त्यही हो।
किन? रविको लागि हो, एउटा सत्य गर्ने मानिसको लागि हो। आज त्यो होटलको सामने यहाँ झ्याल छैन, ढोका छैन भनेको पुरै उसको भाइ ढोकाबाट ओहोरदोहोर गरेर देखाछ भिडियोमा।
वैद्य प्रवृत्ति हो, वैद्य शासन हो, वैद्यले चलाएको शासनमा लुट त हुन्छ हुन्छ, अन्याय गरिन्छ।
हजुरहरूले देख्नुभएकै होला।
त्यो तपाईँ हामी सबैले बुझ्नुपर्ने हो।
तर हामी जस्तो मानिसले नि त्यो आँखामा त्यो मानिसको चित्र सत्य पाप भुँडीबाट कुर्लिन्छ।
यति बेला मैले वास्तवमा यो लुटतन्त्रको विरोधमा, यो देशमा भएको अन्याय अत्याचारको विरोधमा दुईवटा राष्ट्रिय गीतहरू मैले निकालेको पनि छु।
त्यो पापीको, त्यो मार्ने पापीको आँखाको चित्र त्यो खोर्पीको पुरासैनीको त्यो आँखामा छ। तपाईँहरू राम्रोसित हेर्नुहोस्, त्यसले आँखा आकाशी कलरको टी सर्ट लगाएको छ त्यो व्यक्तिले, त्यसको त्यो ड्रापहरू हेर्नुहोस्।
तपाईँहरूले युट्युबमा हेर्नु पनि होला, ललिपप र।
मैले पनि हेरेँ हिजो बेलुका एउटा।